गर्ने नै हो, गर्ने नै हो। बालेन शाहले बाजी मारे। जस्तो सुकै परिस्थिति आए पनि छातीमा गोली खान तयार हुने हो, आन्दोलनको कमान्ड गर्ने नै हो। कुलमान घिसिङको सन्दर्भमा, बालेन शाहको सन्दर्भमा पनि, रवि लामिछानेको सन्दर्भमा त गरि नै रहेको छौँ। बालेन शाह जहाँ जान्छन् त्यहाँ चाहिँ मान्छेले हाई हाई गरिरहेछन्। उनी मुस्ताङतिर घुम्न गए, मुस्ताङमै मान्छेले घेरे उनलाई। तपाईँको पार्टीको कार्यकर्ताले जब पाएको भए आफ्नै कार्यकर्ताले आफ्नै कार्यकर्तालाई 13-13 लाखमा बेच्छ। आफ्नो मन्त्री सांसदलाई जब दिनुहोस् क्या, जब नपाएर बिचरो उहाँ जापान पुग्यो।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, अहिले चर्चा बालेन शाहको भइराखेको छ। हुन त रवि लामिछानेको प्रकरणमा नयाँ शक्तिलाई पुराना शक्तिले दबाउन खोजे, प्रतिशोध साधे भन्ने विषय उठिरहेका बेलामा बालेन शाहको डोजर एकाएक फेरि गौशालामा पुगेको छ। हुन त उहाँको डोजर बेला बेलामा कहिले भाटभटेनीमा पुगिरहेको छ, अहिले गौशालामा पुगिराखेको छ। गौशालाको प्रकरणले पनि धेरै विषय ल्याएको थियो, मारवाडीहरूको विषय, सरकारले मारवाडीलाई संरक्षण गरेको छ भन्ने विषय भन्नै बिचमै गौशालामा फेरि बालेन शाहको डोजर पुग्यो। यसलाई कसरी हेर्नु भएको छ?
काठमाडौँ महानगरपालिकाको प्रमुख रूपमा एउटा भिजन सहितको युवा पुस्ता जुन दिन त्यो कुर्ची सम्हाल्न, कार्यभार सम्हाल्न पुग्यो,
हजुर हजुर
त्यो कुर्ची अथवा कार्यभार सम्हाल्ने मात्रै होइन, काठमाडौँको एउटा संरचनागत हिसाबले जो अस्तव्यस्तता थियो त्यसको पनि व्यवस्थापन गर्छ भन्ने आम काठमाडौँवासीको त्यो चाहना थियो, होइन, त्यो अपेक्षा थियो। त्यस कारणले गर्दाखेरि गफ चुटेर पटक पटक जित्न सफल भएका केशव स्थापित आफ्नै थुतुनुको कारणले विस्थापित भए र बालेन शाहले बाजी मारे। हेर्नुहोस्, र बालेन शाहले बाजी मारिसके पछाडि उनले त्यति बेला नै काठमाडौँलाई कस्तो बनाउने भन्ने सरसर्ती त्यो चाहिँ तपाईँको चाहिँ भिजन प्रस्तुत गरेका थिए। हेर्नुहोस्, त्यो भिजन अन्तर्गत चाहिँ सांस्कृतिक सम्पदाको कुराहरू, सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू, होइन, पार्किङका कुराहरू, फुटपाथका कुराहरू, त्यसमाथि चाहिँ तपाईँ सुकुम्बासी बस्तीको व्यवस्थापन पहिला, त्यस पछाडि विस्थापनका कुराहरू, यी पाँचवटा एजेन्डा उनको थियो। र अर्को मुख्य भनेको फोहोर व्यवस्थापनको कुरा थियो, जुन चाहिँ काठमाडौँको निमित्त संसारका पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै नाक थुनेर चाहिँ तपाईँको चाहिँ आफ्नो गन्तव्यमा जानुपर्ने स्थिति हुन्थ्यो पहिला।
हजुर
धुलो त्यस्तै, अनि चाहिँ तपाईँको फोहोर त्यस्तै, गन्ध त्यस्तै।
हजुर
अब यसलाई व्यवस्थित गर्छु भनेर एउटा महोत्तरीको चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको गाउँपालिकामा जन्मेको केटो हो, काठमाडौँमा आएर चाहिँ तपाईँको चाहिँ स्थायी बसोबास गर्यो र काठमाडौँबाटै इन्जिनियरिङ गरेर संरचनागत हिसाबले काठमाडौँलाई बनाउँछु भनेर एउटा फरक समुदायबाट, हेर्नुहोस्, फरक समुदायबाट र त्यो अपेक्षित भन्दा पनि अनपेक्षित रिजल्ट निकालेर चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख भइसके पछाडि उनले जे जे कामहरू गर्दै गए, हामी अहिले औँला भाँचेर देखिने गरी उहाँले गरेका काम भन्न सक्छौँ।
हजुर
हेर्नुहोस्, एउटा पार्किङ व्यवस्थित भयो, फुटपाथ व्यवस्थित भयो, अझै हुँदैछ। बसन्तपुर लगायतका एरियाको अहिले त हुँदा हुँदा बिजुलीको पोलदेखि लिएर त्यो तारहरू पनि व्यवस्थित भइरहेको छ। हेर्नुहोस्, अनि मठ मन्दिर धार्मिक ऐतिहासिक संरचना चिटिक्क चाहिँ बेहुली जस्तो सिँगारेर उनले राखेका छन्। यो हिजो किन भएन, आज किन सम्भव भयो? खोला नालादेखि लिएर चाहिँ तपाईँको सार्वजनिक जग्गा जो अतिक्रमण भएका थिए ती सबै पनि अहिले चाहिँ तपाईँको त्यसले पार पाएको छ। अब त्यो जगेर्नाको सिलसिलामा धर्मशाला जो चाहिँ गौशालामा छ, त्यो धर्मशाला पनि त्यो सडकको जो मापदण्ड हुन्छ त्यो मापदण्डबाट चाहिँ 25 मिटर सेन्टरबाट 25 मिटर लेफ्ट, 25 मिटर राइट छोड्न पर्ने, तर फुटपाथ मिचेर त्यो बनेको देखिसके पछाडि त्यो त चाहिँ तपाईँको चाहिँ अवैधानिक भयो।
हो
त्यसमाथि पनि जुन समुदायले, होइन, मारवाडी समुदायले त्यो धर्मशाला लिएको, लिजमा लिएका हौँ हामीले भन्नुभएको थियो, त्यसको फेरि कुनै कागजपत्र त्यस्तो केही पनि देखिएन। हेर्नुहोस्, लिज भनिसके पछाडि त सीमित अवधि हुन्छ, केही 20 वर्ष, 25 वर्ष, 30 वर्ष एउटा हुन्छ होला नि त, होइन, लिजमा लिने, त्यसपछि त्यसलाई करलेपा पार्ने त होइन होला। त्यस पछाडि उनले त्यहाँ पनि के गरे भन्दा यो पनि सार्वजनिक सम्पत्ति, यहाँ पहिलो कुरो फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो भइरहेछ, असहज भइरहेछ, त्यो तपाईँ हामीले हिँड्दा पनि त्यो महसुस गरेका छौँ। दोस्रो कुरा चाहिँ त्यहाँ एकदम कौडीको भावमा भाडामा लिएर त्यसलाई चाहिँ महँगोमा चाहिँ भाडामा लगाइएको कुराहरू त्यहाँ स्थानीयबाटै आइसके पछाडि उनले अघिल्लो पटक अदालतबाट आदेश भयो तैपनि मारवाडीहरू चाहिँ तपाईँको नेताको घर घरतिर कता कता गए, उनीहरू नै त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी समेत लिएर गएर महानगरको प्रहरीलाई त्यहाँबाट हटाउन सफल भए, महानगरपालिकाले ब्यानर मात्रै टाङ्यो।
हजुर
तर अहिले पछिल्लो पटक चाहिँ अदालतको आदेशको पूर्ण पाठै आइसके पछाडि आदेशै भयो अदालतले कि यहाँ मोहियानी हक पनि लाग्दैन, कमसेकम त्यो लिजमा हो भने पनि त्यसको मिति किटान हुनुपर्छ, मिति किटान नभएको अथवा त्यसको स्वाभाविक मूल्य हुनपर्छ र त्यो लिएको भयो भने पनि सार्वजनिक जग्गा, रोडको जग्गा मिचेर चाहिँ त्यहाँ कुनै पनि संरचना बनाउन पाइँदैन र बनेका संरचनाहरू सन्दर्भमा पनि कतै न कतै चाहिँ त्यहाँ अनियमितता भएको छ भन्ने किसिमको भावमा त्यो आयो।
हजुर। मुयानी हक।
आइसके पछाडि अदालतको आदेश बोकेर महानगरपालिका गयो, डोजर बोकेर गयो।
हजुर।
अघिल्लो पटक डोजर लिएर जाँदाखेरि महानगरको डोजर नेपालको प्रहरीले जफत गर्यो, हेर्नुहोस्। तर यसपालि डोजर लिएर जाँदाखेरि महानगरीय प्रहरीलाई नेपाल प्रहरीले सहयोग गर्यो। यो हो विधिको शासन, कानुनी राज्य भनेको, हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि अब अहिले धर्मशालामा बालेनको बुलडोजर लाग्यो। अब त्यहाँ ती समुदायका मानिसहरू पनि कोही त्यस्तो विरोधमा आएको देखिएन, तर केही अभियन्ताको नाममा जस्तै सुमन सायमीहरू टाइपका होइन धरना बस्न गए, सिङ्गल सिङ्गल भिड्छु भन्ने टाइपको पनि त्यहाँ आवाज सुनियो होइन। अब यो हुँदा गर्दा के देखिन्छ भन्दा अब कतिपय चाहिँ संरचना चाहिँ तपाईँको प्रेमीहरू त्यहाँ देखिए बालेन शाहको पक्षमा, र केही चाहिँ नगण्य सङ्ख्यामा दुई चारजना चाहिँ त्यो सेलिब्रेटी हुनको निमित्त हो कि अथवा कसैले आदेश गर्यो कि कसैको आदेशबाट हो कि होइन, त्यसमा पनि अवरोध गर्न गए। तर बालेन शाह काठमाडौँको धर्मशाला जस्तो तपाईँको चाहिँ राजनीति छिरेको ठाउँमा समेत उनी त्यहाँ सफल भए, हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि बालेन शाहले विजय प्राप्त गरे, हेर्नुहोस्। अन्तत बालेन शाहले बाजी मारे र बाजी मारे पछाडिको परिणाम भनेको अब अहिले आम जनताले के भनेका छन् भन्दा त्यहाँ त चाबेलमा त्यो गौशालाको चाहिँ त धर्मशाला मात्र भत्किया होइन नि, त्योभन्दा अलि अगाडि त्यो मित्र पार्क एरियाको चाहिँ व्यक्तिगत घरहरू पनि भत्किया छ, हेर्नुहोस्, जहाँ फुटपाथ मिचिएको थियो, फुटपाथ छैन, मान्छे सडकबाट हिँड्नुपर्छ, हेर्नुहोस्, फुटपाथबाट तल झरेर, अनि हरेक दिन मान्छेको चाहिँ जीवन जोखिममा, त्यत्रो चाहिँ तपाईँ रिङ रोड जस्तो ठाउँमा हो। त्यस कारणले गर्दाखेरि त्यहाँ मारवाडी समुदायको मात्रै होइन कि स्थानीयको पनि घर भत्किएको छ जो मापदण्ड विपरीत बनाइएका छन् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ बालेन शाहले अर्को बाजी मारे र उनलाई थप चाहिँ तपाईँको चाहिँ हौसला प्राप्त भयो। त्यस पछाडि उहाँको स्ट्याटस पनि एक किसिमको आयो, हेर्नुहोस्, स्ट्याटस आयो।
हो हो
उनले त्यहाँ प्रष्ट स्ट्याटसमा लेखेका छन् कि यो हामीले हिजोदेखि गर्न खोजेको काम थियो, हेर्नुहोस्, हामीले सरसर्ती गर्न सकेनौँ, तर अदालतको आदेश हामीले कुर्यौँ, अदालतको आदेश आइसके पछाडि हामीले यो काम गर्न सफल भयौँ एउटा। दोस्रो, फोहोर व्यवस्थापनको सन्दर्भमा पनि जो एकलौटी थियो, एउटै कम्पनीले एकलौटी ढङ्गले त्यो फोहोर व्यवस्थापन गरिरहेको थियो, अब त्यसमा चाहिँ खुल्ला प्रतिस्पर्धाबाट हेर्नुहोस् अब के हुने भयो भन्दा हिजोको जस्तो फोहोरको राजनीति हुन भएन।
हो।
हेर्नुहोस्, यहाँ त राजनीतिभन्दा पनि ठुलो राजनीति चाहिँ फोहोरको राजनीति छ क्या, त्यहाँ त करोडौँ मात्रै होइन अरबौँको खेल हुँदो रहेछ वार्षिक रूपमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो फोहोरको राजनीतिमा पनि अब त्यसको पनि युगको अन्त्य भयो। अब पार्टीले आफ्ना ठेकदारलाई दिने, अनि त्यो पैसा फेरि यो सहकारीको पैसा जस्तै पार्टीको चाहिँ नेताको चुनावमा जाने जुन हुन्थ्यो त्यो परम्परा पनि हो, फोहोरको पनि राजनीति गर्न थालेका थिए।
फोहोरी राजनीतिमा फोहोरको पनि राजनीति गर्न थाल्यो।
यो फोहोरी राजनीति, फोहोरको राजनीति, यो दुवैको चाहिँ अन्त्य हुने हिसाबले उनले त्यो मेलैसँग बिट मार्दै मार्दै एकपछि अर्को एकपछि अर्को काम गर्दै गइरहेका छन्। हो, त्यस कारणले गर्दाखेरि यसले पनि एउटा चाहिँ अब पूर्णता पाउने जस्तो देखिन्छ। धेरै अगाडि चाहिँ यो टेकुको दोभानमा फोहोर व्यवस्थापन गर्नको निमित्त त्यहाँबाट चाहिँ विद्युत निकाल्न सकिन्छ, ग्यास निकाल्न सकिन्छ भनेर विदेशी चाहिँ आइएनजिओले त्यो अनुदानमा फोहोर व्यवस्थापनको निमित्त चाहिँ धेरै खर्च गरेको छ। तर त्यो केही समय चल्यो, त्यस पछाडि यही फोहोरको राजनीतिको कारणले गर्दाखेरि त्यो चल्न सकेन।
हजुर।
त्यो चल्न नसकिसके पछाडि अहिले के भयो भन्दा बञ्चरे डाँडा, सिसडोल लगायतका जो ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ फोहोर व्यवस्थापन गर्नको निमित्त यो दीर्घकालीन हिसाबले र अहिले अर्को कुरा पनि के भइरहेछ भन्दा यो सड्ने गल्ने फोहोर र यो चाहिँ नसड्ने फोहोरहरू, कुहिने र नकुहिने फोहोरहरू, दुई किसिमका फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू पनि भइरहेको छ र नगरपालिकाले त्यो सुचारू पनि गरेको छ होइन।
हजुर।
अहिले पनि चाहिँ तपाईँ हाम्रो घरमा नगरपालिकाको गाडी आउँदाखेरि कुहिने एकातिर, नकुहिने एकातिर राखेर होइन गाडीमा पार्टिसन गरेर त्यो गरिरहेछ। अब यसले के देखाउँछ भन्दा यदि इच्छा शक्ति भयो भने साँच्चीकै नयाँ र इच्छा शक्ति भएको व्यक्ति राइट म्यान राइट प्लेस भयो भने चाहिँ उसले काम गर्न सक्दो रहेछ र बिस्तारै रिजल्ट पनि दिन सक्ने रहेछ। त्यो भयो भने जनताको मन जितिने रहेछ। आज हेर्नुहोस् त, बालेन शाह जहाँ जान्छन् त्यहाँ चाहिँ मान्छेले हाई हाई गरिरहेछन्। उनी मुस्ताङतिर घुम्न गए, मुस्ताङमै मान्छेले घेरे उनलाई। हेर्नुहोस्, त्यो लोकप्रियता छ उनको।
हो,
त्यस कारणले गर्दा यसले समग्रमा के देखाउँछ भन्दा अब काठमाडौँ देशको सेन्टर, राजधानी र अधिकांश नेताहरूको बास पनि यहीँ हुन्छ र यी नेताहरूले चाहिँ बालेनबाट सिक्न पर्ने, हेर्नुहोस् यी कुराहरू चाहिँ बालेनबाट सिक्न पर्ने देखिन्छ।
हजुर।
त्यस कारणले गर्दा नयाँ अनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आएका शक्तिहरू नयाँको प्रवेशै हुनु हुँदैन
तर नयाँ शक्तिहरूलाई नै परास्त गर्ने, प्रतिशोध साध्ने अवस्थामा सरकार अगाडि बढ्यो भन्ने आरोप छ।
हो, यो छ। हेर्नुहोस्, नयाँ आउनै हुँदैन, हाम्रो भाग ठोस्न आउने। हेर्नुहोस्, जुन भाष्य पुरानाले सिर्जना गरिरहेछ, हामीले 14 वर्ष जेल बसेको, 18 वर्ष, 22 वर्ष जेल नेल, प्रहरीको लाठी नेल खा अनेक भन्छन् नि। ठिक छ, तपाईँहरूले खानुभयो, तपाईँले त्यो जेल नेल खानु भएको त एकपटक गृहमन्त्री खानुभयो होला, परराष्ट्र मन्त्री खानुभयो होला, रक्षा मन्त्री खानुभयो होला, प्रधानमन्त्री पनि खाइसक्नुभयो भने अब कति खाने, कति खाने भन्नुहोस् त। अनि 6 पटकसम्म पनि खाइरहनु पर्ने, अनि 7औँ पटक पनि लाइनमा कुरिएर बस्ने। डडेलधुरा चाहिँ जिल्ला अहिले चाहिँ शेरबहादुर देउवा जानुभएको छ, अब भविष्यको प्रधानमन्त्री भनिएको छ उहाँहरूको गठबन्धनको अनुसार।
हो हो, त्यत्रो विरोध भयो डडेलधुरामा।
उहाँले के भन्नुभएछ भन्दा चौतारमा उभिन पनि नसकेर बसी बसी तपाईँहरूले माया गर्नुहुन्छ र चाहिँ तपाईँको चाहिँ भोट हाल्नुहुन्छ भने 84मा पनि आउँछु भन्नुभएको छ। ल हेर्नुहोस् त, अब चाहिँ भयो भन्ने छैन क्या, अब चाहिँ नयाँ आउनुहोस् तपाईँहरू, म सक्दिनँ, अब म प्रधानमन्त्री अब एकचोटि बन्छु, त्यस पछाडि म सक्दिनँ भन्नु छैन। हेर्नुहोस्, अब प्रधानमन्त्री पनि बन्ने हो कि होइन त्यो पनि ठेगान छैन। हेर्नुहोस्, त्यो पनि उधारो छ, त्यसमा पनि प्रधानमन्त्री पनि म बन्दिनँ भन्नुपर्ने उहाँले। तर जो हिँड्नै सक्दैन, हेर्नु जनताले अब हुटिङ गर्न थालिसके, प्रधानमन्त्रीज्यू राजधानी कहिले भन्न थालिसके, प्रधानमन्त्रीज्यू खानेपानी कहिले, बिजुली कहिले, पिच बाटो कहिले कहिले हुन्छ होइन, जनताले रोजगारी कहिले पाउँछ भनेर जनताले प्रश्न गर्ने।
बाटो पिच कहिले हुन्छ?
अब त्यो ठाउँमा पुग्दा पनि उहाँ अझै पनि के भन्नुभएको छ भन्दा चौतारामा चाहिँ थचक्क बसेर चाहिँ 10-20 जना वरिपरि भेला पारेर तपाईँहरूले माया गर्नुहुन्छ, भोट दिनुहुन्छ भने 84 पनि फेरि आउँछु भन्नुको अर्थ भनेको के हो भन्दा नयाँ पुस्ता नआऊ भनेको हो नि। अब यो नयाँ पुस्ता नआऊ भनिरहँदाखेरि मेरो फेरि पनि चाहिँ यो नयाँ पुस्ताको लागि अनुरोध छ क्या। हामीले अहिले आश गरेको, हामीले त के मागेका छैनौँ नि, हामीले अहिले आश गरेको भनेको बालेन, हर्क, गोपी हमाल, रवि लामिछाने होइन, अब अरू पनि नयाँ राष्ट्रिय राजनीतिमा आयो भने उहाँहरूलाई पनि हामीले स्वागत गर्छौँ, जस्तै कुलमान घिसिङहरू आयो भने, डाक्टर सन्दुक रोहितहरू आयो भने होइन, यस्ता यस्ता फिगरहरू चाहिँ देखियो भने हामीले चाहिँ अझै पनि जस्तै महावीर पुनहरू आयो भने हामीले स्वागत गर्नुपर्छ। तर अब नयाँ पनि मिल्ने चाहिँ तपाईँको छाटकाट नदेखिने, हामी कराको करै छौँ। हुन त 84को निर्वाचन नआएर मात्रै हो, हामी यति ठुलो प्रेसर डाल्छौँ अब 82बाट उहाँहरूलाई, यो 81सम्म हामी कुरिरहेछौँ, 82 सालको सुरुबाटै उहाँहरूलाई यति ठुलो एउटा दबाब ग्रुप, प्रेसर ग्रुप चाहिँ खडा गरेर कि यो चाहिँ तपाईँको चाहिँ उहाँहरूमाथि दबाब सिर्जना गर्छौँ कि नयाँहरू मिल्नुहोस्, पुरानाहरू खाल्ने बेला नि मिले।
हजुर
हेर्नुहोस्, अब अहिले चाहिँ काङ्ग्रेस र एमाले नि मिल्ने, काङ्ग्रेस र माओवादी नि मिल्ने, झन्डा पनि गाँच्ने होइन, चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस भन्ने होइन, भोट केमा चाहिँ हँसिया हथौडामा भन्ने, हेर्नुहोस् नेकपा माओवादी भन्ने, भोट केमा भन्दा रुखमा भन्ने, यसरी चाहिँ पुरानाले देश लुट्दा पनि नयाँमा त चेत त आउन पर्यो नि। हो, त्यो चेतको निमित्त हामी लड्न त लड्छौँ, तर त्योभन्दा अगाडि चाहिँ नयाँले बुझ्नुपर्ने कुरा के छ भन्दा प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि हामीले कुरा सुनिसक्यौँ।
हजुर,
कमसेकम प्रचण्डले चाहिँ स्वीकार गरेर यो लोकतन्त्र गणतन्त्रका चाहिँ फुलहरू हुन् भनेर स्वीकार गर्नुभएको छ नयाँ शक्तिलाई होइन।
हो
हामी जनताबाट टाढिएको कारणले गर्दाखेरि, जनतासँगको हाम्रो सम्बन्ध चाहिँ तपाईँ पातलिएको कारणले गर्दाखेरि जनताले हामीप्रतिको फ्रस्ट्रेसन भप्ल्याक्कै लगाएर चाहिँ नयाँमा खोप्न आयो नि त भोट, होइन? त्यो प्रचण्डले बरु महसुस गरे, तर अरू दुई तिनजना नेताहरूले महसुस गर्न यो अझैसम्म सकेका छैनन्।
हजुर।
अझै उहाँहरू के भन्नुहुन्छ भन्दा खालि त्यही चाहिँ तपाईँको ब्याज स्याज प्याजको राजनीति भन्नुहुन्छ। अनि मरेर ब्रह्मनालमा गएर चाहिँ तपाईँको चाहिँ नराखेसम्म उहाँहरूको अध्यक्ष पनि सकिँदैन, सभापति पनि सकिँदैन, देशको प्रधानमन्त्री बन्छु भन्न पनि छोड्नुहुन्न। हेर्नुहोस्, अनि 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 गर्न सक्नु केही छैन क्या, कमसेकम आफ्नो शरीर धान्नेले पो देश धान्न सक्छ त, शरीर धान्न सक्नु छैन।
हजुर।
मान्छेले चाहिँ झुन्ड्याएर लिएर हिँड्नुपर्छ, सुरक्षाकर्मीले अगाडि पछाडि लाएर। अनि उहाँहरू म देश धान्छु, देश धान्छु, देश चलाउँछु, अझै पनि सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु, उद्योग धन्दा खोल्छु, कर कारखाना खोल्छु, उहाँहरू अहिले पनि भन्नुहुन्छ। भनिसके पछाडि अब नयाँलाई जुन हिसाबले अहिले नै स्याक गर्न खोजिएको छ, राष्ट्रिय राजनीतिमा नआओस् भनेर यो ग्रान्ड डिजाइन गरेर पुराना दुईवटा मिलेको हो क्या। यो नयाँले बुझुन् न, यो पुरानो दुईवटा यो देश बनाउनुको निमित्त होइन, आफ्नो नेता कार्यकर्ता चोख्याउने। हेर्नुहोस् है, जति पनि भ्रष्टाचारका काण्डहरू छ त्यसलाई डिसमिस गर्ने, फाइल च्यात्ने, लुकाउने, हेर्नुहोस्। र दुई तिहाई बहुमतको भइसके पछाडि कानुन र संविधान पनि संशोधन गर्न सकिने भएको कारणले गर्दा भोलि आफू खाल्टोमा पर्ने खालका कानुनहरू सबै चाहिँ तपाईँको चाहिँ बदल्ने। त्यो त हामीले अस्ति पनि देखिहाल्यौँ, भ्रष्टाचारीको 5 वर्ष हदम्याद यस्तो नै हुन्छ, यस्तो जोक पनि गर्ने हो,
हो, झन्डै झन्डै लागू गर्ने अवस्थामा पुगिसकेको छ।
झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ 5 वर्ष हदम्याद भनेर यिनीहरूले यो 46 सालदेखि यो चाहिँ तपाईँको चाहिँ 75 76 सालसम्म खाएको झन्डै झन्डै पचाइसकेका थिए। हेर्नुहोस् यत्रा काण्डहरू छ, हेर्नुहोस् सयौँ काण्डहरू छ, हरेक मन्त्रालयमा सय सय काण्डहरू छ, हेर्नुहोस् 100-150 काण्डहरू छ हरेक मन्त्रालयमा, हेर्नुहोस्। अनि त्यो कुरा नयाँले रोक्यो नि अहिले। अनि नयाँले पनि बुझ्नु पऱ्यो नि, हामी एकजुट भयो भने त कमसेकम यिनीहरूलाई हामीले चाहिँ थर्कमान गर्न सकिने रहेछ, यिनीहरूलाई लाइनमा ल्याउन सकिने रहेछ, ट्र्याकमा ल्याउन सकिने रहेछ भनेर नयाँले पनि एउटा सोच बनाउनु पर्यो क्या, कमन एजेन्डा।
हजुर।
हेर्नुहोस्, कमन एजेन्डा लिएर नयाँ अगाडि बढ्नु पर्यो, होइन भने अब उहाँहरूले जुन हिसाबले चाहिँ विधेयक पास गर्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् अब बिस्तारै अब संसद चल्ला, संसद चलिसकेपछि फेरि चाहिँ तपाईँको चाहिँ मिडियामा अङ्कुश लाउने कुराहरू आइरहेको छ। हेर्नुहोस् अहिले बाह्र भाइलाई सहज बनाउने र सोसल मिडियालाई चाहिँ तपाईँको चाहिँ अङ्कुश लाउने उहाँहरूको त्यो ग्रान्ड डिजाइन भइरहेको छ। अहिले त्यो विषयमा चाहिँ बृहत् छलफल गरेर चाहिँ त्यसलाई कसरी अगाडि बढाउने, होइन, कसरी चाहिँ जनतालाई सचेत गराउने, तपाईँहरू जस्तो सोसल मिडियालाई कन्ट्रोल गर्ने, हेर्नुहोस् कारबाहीको दायरामा लाने, हेर्नुहोस् कसरी चाहिँ लाठी लाउने, यो उहाँहरूको चाहिँ अहिले ग्रान्ड डिजाइन छ। किन भन्दा तपाईँहरू जस्तो सोसल मिडिया जसले सत्य तथ्य कुरा बाहिर ल्याउनुहुन्छ, तपाईँहरूको कारणले गर्दाखेरि बाह्र भाइको चाहिँ तपाईँको चाहिँ घरबास हुने भइसक्यो।
हजुर।
हेर्नुहोस् बिजनेस दोकान उठ्ने भइसक्यो बाह्र भाइको। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा पुग्दाखेरि कमसेकम नयाँ पिँढीहरू एक हुनपर्छ। यिनीहरूले गरेका हरकतबाट हामीले देखिसक्यौँ हो। अब यो कुरामा चाहिँ बालेन शाहले जुन हिसाबले एक्सन गरिरहनु भएको छ, यो एक्सनले पहिलो कुरो त उनी कम बोल्ने, काम गरेर देखाउने, काम गरिसके पछाडि स्ट्याटस लेख्ने र त्यो कुरालाई चाहिँ सामाजिक सञ्जाल मार्फत मैले यस्तो गर्दैछु है भनेर जनतालाई सचेत गराउने।
हजुर।
र हामीले के गर्ने भन्दा हाम्रो मेयरले, काठमाडौँ महानगरपालिकाको मेयरले यो किसिमको काम गरेका छन्, त्यसले गर्दा अरू 752 स्थानीय तहले नि यो सिक है भनेर हामीले यो कुरालाई सञ्चार गरिदिने हो सबै ठाउँमा, हेर्नुहोस् यस्तो यस्तो गरेका छन् भनेर।
हजुर।
हो, यही परिपाटी कमसेकम सबै स्थानीय तह स्थानीय सरकारबाट हुने हो भने साँच्चै देश बन्न चाहिँ धेरै लामो समय चाहिँ लाग्दैन। हेर्नुहोस्, तर त्यसको निमित्त इच्छा शक्ति चाहिन्छ, नैतिकता भन्ने चाहिँ हुनुपर्छ नेतामा, र भ्रष्ट यो आफन्त नातावाद कृपावाद यी यावत कुराहरूमा चाहिँ कमसेकम उहाँहरू चाहिँ फस्न हुँदैन हो। यो नफसिसके पछाडिको परिणाम चाहिँ अहिले बालेन शाहले दिएका छन्।
हजुर।
त्यसले गर्दा यो प्रकरणमा त मैले बालेन शाहले सगरमाथाको शिखर चुमेको जस्तो देख्छु के यो प्रकरणमा चाहिँ, यो धर्मशाला प्रकरणमा। त्यस कारण हामीले यो सन्दर्भमा हामीले बालेन शाहलाई 21 तोपको सलामी दिनुपर्छ र सल्युट गर्नुपर्छ।
यो त गौशाला प्रकरणमा त बालेन शाहलाई धेरै दबाउन खोजिएको थियो नि, धेरै।
हेर्नुहोस् बालेन शाहलाई यो सन्दर्भमा चाहिँ, किन भन्दा धेरै राजनीति भयो त्यहाँ। हेर्नुहोस् सरकारले नै सुरक्षाकर्मी लाएर चाहिँ महानगरपालिकाको डोजरै चाहिँ जफत गर्यो, महानगर प्रहरीलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ सङ्घीय प्रहरीले चाहिँ धरपकड गर्यो। त्यसले गर्दा यो पछिल्लो गतिविधि जे छ, मैले यही भएर के भनेको भन्दा हामी अन्तिम आशा र भरोसा भनेको अदालत हो होइन। हरेक कुरामा कतिपय चाहिँ तपाईँको चाहिँ त्रुटिहरू भएको होला होइन, चाहिँ तपाईँको चाहिँ दबाबमा पनि भएका होलान्, तर हरेक कुरामा अदालतबाट त्रुटि चाहिँ भएको छैन। जुन कुरा हिजोको अस्तिको आदेश र हिजोको महानगरपालिकाको कर्मबाट बुझिन्छ।
हो,
त्यसले गर्दा Balen Shah is the great great.
हजुर। अब यो बालेन शाह जुन हिसाबले उहाँको मत छ, उहाँले जुन हिसाबले काम गर्नुभएको छ, तपाईँले अगाडि पनि भन्नुभएको छ कि नयाँ शक्तिहरूलाई पुराना शक्तिहरूले यिनीहरूको उदयलाई लिएर बडो चिन्ता व्यक्त गरेका छन्, बडो टाउको दुखाइको विषय बनिरहेको छ भन्ने विषयमै रहँदाखेरिमा रवि लामिछानेलाई सहकारीको प्रकरणले एकपछि अर्को गरी बयान लिने, 3-4 दिन बयान लिने, त्यसपछि थुनामै राख्ने, फेरि यताबाट अर्को ठाउँमा लैजाने, म्याद थप्ने, यस्तो अवस्थामा उहाँ रुमलिरहनु भएको छ। अब रविपछि बालेन शाहको पनि यस्तै बनाउन सक्छन् है, बालेन शाहको पनि केही न्यु खोजिरहेका छन्, बालेन शाहलाई पनि कमजोर बनाउने कता छ त न्यु भनेर गिद्धले चारो हेरेको जस्तो भनेर आज डाक्टर सुन्दरमणि दीक्षितले मसँग बिहान अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबले बालेन शाहलाई पनि हेरिरहेका छन् भन्ने छ। यस्तै हो अवस्था। सेढाईज्यू, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
म तपाईँलाई पहिला तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पहिला एउटा भिडियो तपाईँलाई म सुनाउँछु, नेपाली काङ्ग्रेसको युवा नेताले बोलेको कुरा।
हजुर हजुर।
धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा क्षमा एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छन्। मैले आरोप लगाए नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई।
ल हेर्नुहोस्, अब यो हेरिसके पछाडि
सत्तासीन दलका नेता काङ्ग्रेसका महामन्त्रीबाट यो कुरा आयो।
हो सत्तासीन दलको नेता नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले अलि अगाडि नेपाली काङ्ग्रेसको आमसभामा एमालेप्रति लक्षित भएर रवि लामिछाने त पात्र हुन् एकजना, हेर्नुहोस् उनलाई फसे फसाइयो के भयो त्यो त अहिले छर्लङ्ग भइसक्यो, प्रतिवेदन आइसक्यो, यसमा डिबेट गर्नु पनि आवश्यकतै छैन, यो प्रतिशोध नै हो।
शर्मा।
हेर्नुहोस्, तर एमालेका अधिकांश नेता कार्यकर्ताहरू सहकारीमा मुछिएका छन् भनेर नेपाली काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले भनेको कुरा अहिले पनि सामाजिक सञ्जालमा छ।
हजुर।
अनि यिनीहरू व्यक्ति रवि लामिछाने, जति पनि व्यक्ति रवि लामिछाने भनेर चाहिँ घरि पोखरा, घरि बुटोल, रूपन्देही, अब वीरगञ्ज भनिरहेछन्, घरि कहाँ भनिरहेछन्। त्योभन्दा बरु के गर भन्दा 77 जिल्ला घुमाइदेऊ, 77 जिल्लामा तिमीहरूलाई घन्टीले टिनिनिनिनिनि बजाएर लहर्छ घन्टीले। हेर्नुहोस्, 13 दिन होइन 13 महिना म्याद थप क्या, 77 जिल्ला घुमाइदेऊ, बरु हामीलाई पनि सँगसँगै लैजाऊ, को को समर्थक छ त्यो पनि जाऊ भन, लैजाऊ 77 जिल्ला। चितवनमा 7 दिन राख्दाखेरि चितवनको जनताले पार्टीको सभापति दुई दुई पटक गृहमन्त्री र उपप्रधानमन्त्री बनायो। अब पोखरामा लगेर तिमीहरूले 7 चौको 28 दिन राख्दैछौ नि, पोखराले रवि लामिछानेलाई अब 84 अगाडि नै प्रधानमन्त्री बनाउँछ, त्यो चाहिँ हेक्का राख।
हजुर।
त्यस पछाडि जेल जाने पालो कसको हो? त्यो रवि लामिछाने पनि चान्चुने मान्छे होइन, उनले पनि चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालय राम्ररी चलाएर बसेका छन्, बसेको मान्छे हो, दुई दुई पटकसम्म कर्मचारी तन्त्र उनले पनि बुझेका छन् हो। त्यस कारणले गर्दाखेरि अब पालो चाहिँ तिमीहरूको नम्बर चाहिँ कुरेर बस है, अब हाम्रो पालो कहिले आउला भनेर, जेलमा कहिले सडाउने हो हामीलाई भनेर तिमीहरूले पालो चाहिँ कुरेर बस। जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणसँग जोड्दै नछोडेको विषय हेर्नुहोस्, जबकि हामीले रवि लामिछाने कुनै सहकारीमा संलग्न देखिएको भए, उनले सहकारी चलाएको भए होइन, सहकारीको सञ्चालक समितिमा भएको भए, पैसा अपचलन गरेको भए र सहकारी डुबेर देश छोडेर भागेको भए हामीले नै के भन्थ्यौँ भन्दा रेड कर्नर नोटिस जारी गरेर तुरुन्त झिकाऊ, देशमा हामी नै भन्थ्यौँ।
हजुर।
तर न उनी सहकारीको सञ्चालक छन्, न उनी चाहिँ तपाईँको चाहिँ ऋण समितिमा छन्, न व्यक्ति उपस्थित भएर लोन लिएका छन्, न कुनै चाहिँ तपाईँ माग फारम भरेका छन् भने गगन थापाको त्यो प्रमाण खै, प्रमाण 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 भन्थ्यो नि उनी, त्यो प्रमाण खै त, खै प्रमाण। अनि जनतालाई चाहिँ तपाईँको गुमराहमा राख्न सकिन्छ भन्ने 21औँ शताब्दीमा पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अति भएको छ। अर्को कुरा, उहाँलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ भैरवाबाट पोखरा लाँदै गर्दाखेरि पत्रकारलाई फोटो पनि खिच्न दिएन, भिडियो बनाउन दिएन। हेर्नुहोस्, रूपन्देहीमा पनि पुरा घेरा हालेर छेकबार लाएर उनलाई बयानमा लगियो।
हो, धन्न उहाँले खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर भन्न मात्रै भ्याउनु भयो।
हेर्नुहोस्, हो त्यति मात्र भन्न भ्याउनु भयो। हेर्नुहोस्, अब यहाँ पोखरा ल्याउँदाखेरि त झन् उहाँको फोटो खिच्न पनि दिएन। हेर्नुहोस्, र राष्ट्रिय झन्डा लिएर चाहिँ रवि लामिछानेको चाहिँ समर्थक सहकारी पीडितहरू जो सडकमा उभिएका थिए होइन, सङ्घर्ष समितिका साथीहरू उभिएका थिए, उनीहरूलाई समेत चाहिँ नारा जुलुस गर्न पनि दिएन। भनिसके पछाडि सरकार कुन पथमा जाँदैछ भन्दा यो राणा शासन हो, यो त राणा शासनभन्दा बढी भयो। हेर्नुहोस्, 21औँ शताब्दीमा आएर गणतन्त्र लोकतन्त्र भएर भनेर अनि व्यवहार चाहिँ राणा शासनको गर्ने, अनि आफ्नो पार्टीको नेता कार्यकर्तालाई चाहिँ घरमै गएर बयान लिने व्यवस्था मिलाउने, जसको प्रत्यक्ष संलग्नता देखिन्छ, पत्रपत्रिकाको चाहिँ ब्यानर न्युज भनेर आइरहेको छ अहिले, त्यो पनि चाहिँ तपाईँको चाहिँ न्याय हो त? यो विधिको शासन भयो। आफ्नोलाई जोगाउने अनि प्रतिपक्ष छ अथवा उदाउँदो शक्ति छ, भोलि 84मा चाहिँ हामी सबैको 84 गर्छ यिनीहरूले, हामी सबैको जमानत जफत गर्छ भन्ने परिसके पछाडि त्यो रिडिङ भइसके पछाडि अनि यो अहिले चाहिँ खाल्टामा हाल्ने काम गरेको होइन। आज आम जनताको एक मत के छ भन्नुहोस् त? आम जनताको, एमाले काङ्ग्रेसका लम्पट कार्यकर्ता बाहेक आम जनताको आज एक मत के छ भन्दा रवि लामिछानेलाई परिसर साधियो, रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेको मानवाधिकार हनन भयो।
होइन, अहिले त विश्लेषकहरूले नि भन्नुभएको छ, मसँग अन्तर्वार्ता गर्दाखेरिमा अलि बढी खेदेको हो कि रवि लामिछानेलाई अलि बढी प्रतिशोध साधेको हो कि भन्ने खालको पहिला हामीले भनेका थिएनौँ, यो ठिक छ अनुसन्धान ठिक भइरहेको छ भनेका थियौँ। पछिल्लो दृश्य हेर्दाखेरिमा बढी चाहिँ प्रतिशोध साधेको हो कि खेदेको हो कि भन्ने भान भएको छ भनेर धेरैले मसँग भन्नुभएको छ अन्तर्वार्तामा।
हेर्नुहोस्, त्यो एउटा पक्ष छ। अब अर्को पक्ष के छ भन्दा अब प्रधानमन्त्रीज्यू हेर्नुहोस् विभिन्न चाहिँ कार्यक्रममा जानुहुन्छ अनि विषय पाउनुहुन्न, त्यहाँ बोल्ने विषय पाउनुहुन्न, अनि घोत्लिनुहुन्छ, घुर्नुहुन्छ, अनि रवि बाबु भन्नुहुन्छ।
हो,
हेर्नुहोस्, हो हो
अस्ति कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रममा त उहाँले जबलेस केटा मेरो ठाउँमा आयो, म भएको ठाउँमा आयो, मैले उसलाई सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम टेलिभिजनमा जागिर लगाइदिएँ। त्यसपछि उसले त्यहाँ जागिर खाँदै थियो, प्रचण्डजी आउनुभयो, हटाइदिनु भयो। फेरि अर्को टेलिभिजनमा बसेर कराउने त्यो बाबु केटा उठेर कराउन थाल्यो, मचिएर कराउन थाल्यो। त्यसपछि पार्टी खोल्यो, राजनीतिमा आयो, मैले गृहमन्त्री बनाइदिएँ दुई पटकसम्म। सँगै उहाँले के भन्नुभएको छ भने उहाँले आफैले चाहिँ म वासिङ मेसिनमा 3 चोटिसम्म कपडा हालेको जस्तो म स्वच्छ छु भनेर उहाँले भन्नुभएको थियो। सहकारी प्रकरणमा उहाँ जोडिनु भयो। छानबिन समिति नबनाऊ व्यक्तिको नाममा तोकेर मैले भनेको थिएँ, बनाऊ उहाँले भन्नुभयो, ठिक छ बनाऊ भन्नुभयो रवि बाबुले। अहिले आएर उहाँ आफ्नै कर्मले थुनिनु भएको भनेर उहाँले भन्नुभयो। यसलाई कसरी हेर्ने?
होइन हो। प्रधानमन्त्रीलाई मेरो एउटा प्रश्न छ, तपाईँ अब त्यत्रो लामो राजनीति गरेर आउनु भएको होइन, तपाईँले राजनीति जति समयमा गर्नुभयो, तपाईँले राजनीति सुरु गरेको समयमा उहाँ जन्मिनु भएको त्यो सत्य कुरा पनि होला होइन, तर तपाईँको राजनीतिक पृष्ठभूमि जे छ, रवि लामिछानेको राजनीतिक पृष्ठभूमि त्यही होइन। तपाईँहरूले जुन हिसाबले चाहिँ हिंसात्मक बाटोबाट आउनुभयो, रवि लामिछानेले शान्तिपूर्ण ढङ्गले राजनीतिमा आएछ। यो कुरालाई सल्युट गर्नु पहिला प्रधानमन्त्रीज्यूले, ठिक गर्यौ केटा बाबु, ठिक गर्यौ भनेर तपाईँले भन्न सक्नु पर्यो। हेर्नुहोस्, अहिले पनि तपाईँमाथि प्रश्न छ, तपाईँ आफैले भन्नुभएको छ ज्यान मुद्दा डाँका मुद्दामा मलाई चाहिँ 14 वर्ष जेल हालियो भनेर तपाईँले बोल्नु भएको छ। हेर्नुहोस्, एउटा। दोस्रो कुरा भनेको चाहिँ प्रधानमन्त्रीले सिधा कुरा प्रधानमन्त्रीसँग भन्दा पहिला नेपालमै सञ्चारकर्म गरेर हेर्नुहोस्, गगन थापालाई समेत सञ्चारकर्ममा सिकाएर रवि लामिछानेले, गगन थापाको गुरु हो रवि लामिछाने भनेको, हेर्नुहोस् गगन थापाले भन्नुभएको छ सञ्चारकर्ममा गगन थापालाई सिकाउने मान्छे नै रवि लामिछाने हो। उनले लामो समय नेपालमा त्यो सञ्चारकर्ममा जाहेर गरेर अमेरिकामा राम्रो उहाँको चाहिँ लाइफस्टाइल थियो, त्यो छोडेर त्यागेर नेपालले आफ्नै देश बनाउँछु भनेर फेरि आउनुभयो र उहाँले राजनीति पार्टी खोलेर चाहिँ तपाईँको सञ्चारकर्म हुँदै राजनीति पार्टी खोलेर सञ्चारकर्ममा हुँदा पनि विदेशमा रहेका नेपालीको उद्धार गर्यो। सरकारले आजसम्म भन्नुहोस्, नेपाल सरकारले 46 पछाडि कति नेपालीलाई त्यो नारकीय जीवनबाट उद्धार गरेर ल्यायो र प्रधानमन्त्रीज्यूको पालामा कतिजना उद्धार गरियो? ल उहाँले भन्नु न, 4 महिना त भयो नि, बरु व्यक्तिहरूले उद्धार गरेर ल्याएको देखिन्छ, तर सरकार यो कुरामा चाहिँ अनदेखा छ। सरकारको काम के हो भन्दा रेमिटेन्स चाहिँ ल्याइहाल्ने। हेर्नुहोस्, रेमिटेन्स चाहिँ लिगल्ली पठाऊ है, फेरि हामी तल भत्ता खान पाउँदैनौँ उपर खुट्टी लाएर भन्ने रेमिटेन्स खाने र नागरिकको चाहिँ जीवधनको सुरक्षा नगर्ने। हेर्नुहोस्, कमसेकम टेलिभिजनमा हुँदा पनि सरकारभन्दा पनि अर्को सरकारको चाहिँ भूमिका रवि लामिछानेले खेलेका थिए। हेर्नुहोस्, क्रसर व्यवसायीदेखि लिएर ठगदेखि लिएर होइन, विदेशमा मरेका चाहिँ तपाईँको लासहरूदेखि लिएर त्यहाँ अपाङ्गहरूको उपचारदेखि लिएर राजकोट हस्पिटल भनौँ न, ल हेर्नुहोस् त, कुन चाहिँ नेताले आफ्नै इनिसिएसनमा एउटा हस्पिटल बनाएको छ भन्नुहोस् त? फाउन्डेसनको नाममा आइएनजिओबाट दूतावासबाट ल्याएको पैसा बाहेक कुन चाहिँ नेताले आफ्नै इनिसिएसनमा चाहिँ हस्पिटल बनाएको छन्? यिनीहरूले त नेताको नाम बेचेर पनि खाछन्, मरेका नेताको नाम बेचेर पनि त्यो प्रतिष्ठानको नाममा खाछन्। तर उनले राजकोटमा हस्पिटल बनाइदिए। त्यस कारणले गर्दाखेरि आज धेरै चाहिँ जनताले सेवा सुविधा पाइरहेका छन्। अनि उहाँले त्यो अब हुन त अब त्यो जुन टेलिभिजनको चाहिँ त्यो कार्यक्रम थियो, मालिक पनि अगाडि बसेर हेरिरहेको थिए, मालिकलाई खुसी पार्नु पनि थियो होला प्रधानमन्त्रीज्यूलाई होइन।
हजुर,
उनकै कार्यक्रममा गइसके पछाडि रवि लामिछानेलाई धारे हात लगाइसकेपछि त्यो मालिक पनि खुसी हुने त्यस्तो थियो होला संयोग। हेर्नुहोस्, उनलाई पनि त्यही परेको थियो होला। त्यो खुसी पार्नको निमित्त उहाँले त्यो भन्नुभयो कि के हो थाहा छैन, तर उहाँ पछाडि प्रधानमन्त्री हुने मान्छेलाई उहाँले बाबु भनेर सम्बोधन गरेर देख्दा चाहिँ मलाई चाहिँ आश्चर्यचकित लाग्यो। हेर्नुहोस्, उपप्रधानसहित गृहमन्त्री भइसकेको मान्छे हो, तपाईँले बाबु भन्ने मान्छे हो। कमसेकम तपाईँले सम्बोधनको भाषा प्रयोग गर्नुपर्छ, सम्माननीय भाषा प्रयोग गर्नुपर्छ, सम्मानको भाषा प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, भइसकेको मान्छे, एउटा पार्टीको सभापति जस्तो मान्छेलाई तपाईँले जुन होच्याएर त्यो ताली खानको निमित्त क्या, किन त जो ताली खान बसेका थिए तल अधिकांश रवि लामिछानेको विरोधीहरू थिए, त्यो विरोधीहरूको ग्याङ थियो त्यहाँ।
दुई पटकसम्म गृहमन्त्री पनि भइसक्नु भएको मान्छे,
अनि उनीहरूलाई ताली घटटा खानको निमित्त उनले के गरे भन्दा यहाँ रवि लामिछाने अलिकति खर्सालेर बोलिदिएँ भने मैले थियो, त्यही भएर मैले भन्दैछु।
कार्यक्रम पनि कान्तिपुर टेलिभिजनकै पर्यो।
हेर्नुहोस्, त्यस पछाडि उनले के गरे भन्दा माथिबाट त्यही किसिमको चाहिँ तपाईँको चाहिँ उनी फेरि बाठो मान्छे, चतुर मान्छे, जहाँ जस्तो किसिमको चाहिँ माहौल छ त्यस्तै किसिमले बोलिदिने, ताली खाने हो यहाँ त। हेर्नुहोस्, किन भन्दा गाउँमा गयो जनताले गाली गरिहाल्छन्, सामाजिक सञ्जालहरू जनताले गाली गर्छन्। अब बन्द कोठाभित्र त कमसेकम लिमिटेड मान्छेको बिचमा त ताली खान पर्यो नि भन्ने चाहिँ हाम्रा नेताहरूलाई परेको छ। र त्यो हिसाबले उहाँले त्यो भन्नुभयो कि होइन भने उहाँ आफैले क्लिन चिट दिएको होइन। मैले सबै चाहिँ सुरक्षाकर्मीहरूलाई सोधिसकेँ, उहाँको कुनै पनि संलग्नता छैन भन्ने उहाँ होइन।
हो
कमसेकम रवि लामिछानेले त नैतिकता देखाएको, हेर्नुहोस्, नैतिकता देखाएको र नैतिकताको आधारमा चाहिँ उनले चाहिँ समिति बनाउने हो भने बनाऊ भनेको हो। हेर्नुहोस्, संसदीय समिति नबनाए हुँदैन भने नेपाली काङ्ग्रेसले एकरो टिपी गर्यो, 2 महिना चाहिँ संसद अवरुद्ध गर्यो, जनताको चाहिँ करको पैसा यसरी खेर फाल्नुभन्दा संसदीय समिति बनाऊ भने हो। तर आजसम्म यस्ता संसदीय समितिहरू 14वटा भन्दाखेरि कुनै पनि समितिमा व्यक्तिको नाम तोकेको छैन, तर यिनीहरूले स्वतन्त्र के गरे भन्दा व्यक्तिको नाम त्यहाँ तोकिदिए।
हजुर
हेर्नुहोस्, व्यक्तिको नाम तोकेर जो समिति बन्यो त्यो समिति बनाउनु नै के थियो भन्दा रवि लामिछानेको घाँटीमा तरबार झुन्याएको थियो र त्यो पनि टेलिभिजनभित्रको पैसाको अपचलनको कुरा थियो, सहकारीको त थिएन नि। टेलिभिजनभित्रको कुरोलाई ल्याएर सहकारीमा यिनीहरूले जोडिदिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पूर्णत प्रतिशोधको राजनीति भएको छ। प्रधानमन्त्रीज्यू अलिअलि चाहिँ तपाईँको चाहिँ ताली खाएर त्यो आत्मरतिको निमित्त त्यो किसिमको अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
हजुर
अब हुन त अब उहाँको पनि अब कति समय हो थाहा छैन होइन, अब चिन जाँदै हुनुहुन्छ अरे। हेर्नुहोस्, अब
हो, त्योभन्दा अगाडि 15 जना नेताहरू चिन गइसकेका छन्, चाँजो पाँचो मिलाउने परराष्ट्र मन्त्री आर्जु राणाले जिम्मा पाउनु भएको छ, तयारी राम्रो भइरहेको छ भन्नुभएको छ उहाँले।
हो, अब त्यो के हो म बुझ्दिनँ होइन, तर अब मैले सरसर्ती बुझ्दाखेरि चाहिँ अब उहाँ मरिहत्ते गर्नुहुन्थ्यो भारत जानको निमित्त, खै किन हो कुनै भारतले त्यो कुरालाई चाहिँ स्वीकार गरेन, भारतले निमन्त्रणा पठाएन। उहाँले अर्को चाहिँ तपाईँको चाहिँ बाटो पनि रोज्नुभयो, अमेरिकामा पुग्दाखेरि न्युयोर्कमै भेट्ने, मोदीसँग फेरि चाहिँ तपाईँको चाहिँ रातो कार्पेटको अपेक्षा गर्नुभएको थियो, त्यो हुन सकेन। परराष्ट्र मन्त्रीलाई पठाउनु भयो, त्यो पनि हुन सकेन। अस्ति गगन थापा गए, हेर्नुहोस्, त्यहाँ जाँदा नि हुन सकेन। अब हुन त उनलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक मान्छे नै चाहिन्छ भन्ने लागेको पनि हुनसक्छ। अझै पनि प्रधानमन्त्रीज्यूले, अझै पनि म मिडिया मार्फत भन्दैछु, यदि उहाँले नेपालको प्रधानमन्त्रीको हैसियतले, एमालेको प्रधानमन्त्री होइन कि नेपालको प्रधानमन्त्रीको हैसियतले चाहिँ भारत भ्रमण जानुहुन्छ भने चीनभन्दा अगाडि नै एक हप्ताभित्र मै बरु मिलाइदिन सक्छु जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
हजुर
मै मिलाइदिन सक्छु जस्तो लाग्छ एक हप्ताभित्र। हेर्नुहोस्, तर उहाँहरूले खटाएको पात्र कस्तो, किन यो विश्वासयोग्य भएन? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भनेको कुटनीति पाटो हो क्या। हामीले कसैलाई पनि धारियात लगाएर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, कसैलाई पनि चिडियाएर समस्याको समाधान हुँदैन। हामी सबै कुरा फेर्न सकौँला, तर छिमेकी फेर्न सक्दैनौँ। हेर्नुहोस्, आमा बुवा फेर्न सक्दैनौँ। सबै कुरा पैसाले आउँछ, तर छिमेकी नै आउँदैन, आमा बुवा पनि आउँदैन पैसाले।
हजुर,
त्यस कारणले गर्दाखेरि म प्रधानमन्त्रीज्यूलाई के भन्छु अझै पनि भन्दा, अब अझै पनि समय बाँकी छ। हेर्नुहोस्, तपाईँको कानसम्म यो सूचना पुग्ने हो भने एक हप्ताभित्र भारतको भ्रमण तय भएर 10, 11, 12 अथवा कति कतितिर भारतको भ्रमण तय भएर भारतबाट फर्केर चीन जानको निमित्त अर्को भएर तयार हुने, बरु मलाई त्यो विश्वास छ कि मै बरु चाहिँ मिलाइदिन सक्छु भन्ने, तर उहाँहरूलाई आत्मविश्वास भएन भनेपछि पछाडि हो त्यो हो बरु दिनुहोस् न तपाईँ।
त्यो जिम्मा दियो भने तपाईँले मिलाउन सक्नुहुन्छ, तयार हुनुहुन्छ।
हेर्नुहोस्, तर त्यसको निमित्त तपाईँ एमालेको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री भएर राष्ट्रिय एजेन्डा लिएर जान्छु भन्नुपर्छ। अँध्यारो कोठामा कुनै पनि सहमति गर्न पाउनुहुन्न तपाईँले। हेर्नुहोस्, सबै कुरा पारदर्शी हुनपर्छ। एयरपोर्टमा आएर एउटा कुरा गर्ने, तर उहाँ धेरै कुरा चाहिँ बिताइसकेका हुने। हेर्नुहोस्, त्यो हुनु हुँदैन। र तपाईँले कमसेकम भ्रमणबाट फर्किसके पछाडि चाहिँ त्यो अमेरिकाबाट फर्किसकेपछि पत्रकारलाई दिएको जवाब जस्तो ओठे जवाब दिएर फर्किने चाहिँ त्यो स्थिति हुनु गर्नु भएन भने, त्यसमा प्रतिबद्धता जनाउनु भयो भने चाहिँ तपाईँको अझै पनि भारत भ्रमणको सम्भावनाहरू हुनसक्छ।
हजुर,
हेर्नुहोस्, तर तपाईँले पटक पटक पठाउनु भयो।
भनेपछि पहिला भारत भ्रमण गएर चीन भ्रमण जानु मात्रै उपयुक्त हुन्छ प्रधानमन्त्रीज्यूको लागि।
म त उहाँलाई अझै पनि भन्छु होइन, किन मैले यो भनेको भन्दा मैले अहिले पनि केपी शर्मा ओलीलाई अहिलेको प्रधानमन्त्री भन्दा पनि त्यो 72तिरको प्रधानमन्त्रीको हिसाबले सोचिरहेको छु क्या।
हजुर,
हेर्नुहोस्, 72 सालमा भूकम्प, नाकाबन्दी, त्यति बेलाको शालीन केपी शर्मा ओली, भद्र केपी शर्मा ओली, त्यो चाहिँ तपाईँको चाहिँ मुख धेरै नबजाउने होइन, कमसेकम चाहिँ शालीन ढङ्गले सबैको चाहिँ अभिभावकत्व ग्रहण गर्न सक्ने त्यति त्यो टाइम आजभन्दा 9 वर्ष अगाडिको केपी शर्मा ओली सम्झेर चाहिँ त्यति बेला मैले भेटेको केपी शर्मा ओली सम्झेर मैले त्यो भनिरहेको छु अहिले। अन्तिम सदाशयताको निमित्त उहाँलाई त्यो छटपटी नै परेको हो भने मलाई जिम्मा दिनुहोस्, मैले त्यो भनिरहेको छु। हेर्नुहोस्, तर अब उहाँहरूको जुन किसिमको चाहिँ यो जुङ्गाको लडाइँ छ होइन, उत्तरलाई देखाउने दक्षिण हान्ने, दक्षिणलाई देखाउने उत्तर हान्ने, दुईवटालाई उ गर्ने चाहिँ अमेरिका चाहिँ जाने। अब अहिले हामी सुन्दैछौँ कि अमेरिकालाई पनि खुसी बनाएर उहाँ चीन भ्रमण जाँदै हुनुहुन्छ अरे भन्ने सुनिरहेछौँ। उहाँ आफै सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ, म चीन जाँदैछु, भारतको चासो भइरहेको छ, सोध्नुहुन्छ के के चाहिँ गर्नुहुन्छ तपाईँले त्यहाँ गएर भनेर भारतीयहरू आएर सोधिरहेछन् मलाई, यो उहाँहरू भनिरहनु भएको छ भने अब यसले त चाहिँ तपाईँको चाहिँ अधिकांश चाहिँ विश्लेषकहरूले यो कुरा गरिरहेका छन्, बौद्धिक वर्गले गरिरहेका छन् कि उहाँको सत्तै जान सक्छ। हेर्नुहोस्, र अब उहाँलाई लाग्छ होला हामी दुईवटा ठुला ठुला पार्टी छौँ, कसरी सत्ता जान्छ, त्यो त बिस्तारै देखिँदै आइरहेको छ। नेपाली काङ्ग्रेसभित्रको एउटा गुट पूर्ण रूपमा असन्तुष्ट भइसक्यो यो सरकारप्रति, सरकारले कुनै पनि रिजल्ट देखाउन सकेको छैन। केही त्यो लोभी पापीहरू त झुम्बिएका छन्, हेर्नुहोस् है लोभी पापीहरू। तर त्यो लोभी पापीहरूलाई म के भन्छु भन्दा माउरी मोहमै डुबेर मर्छ। हेर्नुहोस्, मोह खानको निमित्त उहाँहरू चाहिँ सत्तामा जान लाग्नु भएको छ, तर त्यो चाहिँ मोहमै चाहिँ तपाईँको चाहिँ डुबेर मर्छ। त्यस कारणले गर्दाखेरि अझै पनि प्रधानमन्त्रीसँग इनफ समय छ। हेर्नुहोस्, उहाँले अझै सोच्न पर्ने हुन्छ। अब उहाँले चाहिँ त्यो सबै नसोचेर चाहिँ तपाईँको चाहिँ म होइन कहाँ भन्ने हिसाब गरेर चाहिँ जानुभयो भने त अब मैले मात्र होइन धेरैले भनिरहेछन् यो विषयमा कि उहाँको चाहिँ तपाईँको चाहिँ चीनबाट फर्किने बित्तिकै चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट बालकोटको बास हुनसक्छ, त्यो सम्भावना प्रबल छ, छ होइन प्रबल छ।
हजुर, त्यो सम्भावना छ। भन्न खोजेको भिडमा लड्न खोजेको गोरुलाई राम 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 भन्न सकिन्छ, कान थाम्न सकिन्न भने जस्तो प्रधानमन्त्रीज्यूलाई तपाईँको सुझाव यही हो।
हो अहिलेसम्म कहाँ थापेर नै बचाउने स्थिति छ अहिलेसम्म। हेर्नुहोस्, 12-24 घन्टामै कतैबाट चाहिँ सूचना आयो भने त्यो चाहिँ तपाईँको चाहिँ कहाँ साम्न सक्ने अवस्था छ। तर समय भड्किसके पछाडि चाहिँ तपाईँको चाहिँ त्यो सम्भावना हुँदैन। त्यस पछाडि कहाँ थाप चाहिँ तपाईँ राम राम भन्ने बस्ने हो।
हजुर, अब जाउँ मङ्सिर 7मा। मङ्सिर 7मा चाहिँ दुर्गा प्रसाईले अगाडि नै घोषणा गरेको, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले अब मङ्सिर 7मा चाहिँ हामी ठुलो आन्दोलन गर्छौँ यो व्यवस्था विरुद्ध, यो अवस्था विरुद्ध, यो देशको अहिलेको सरकार विरुद्ध भन्ने उहाँहरूको घोषणा पहिले थियो। फेरि नेकपा एमाले मङ्सिर 7लाई नै जनजागरण सभा गर्ने, 1 लाख कार्यकर्ता उतार्ने भनेर नेकपा एमालेको निर्णय भएको छ। यो मङ्सिर 7मा के हुँदैछ?
अब हेर्नुहोस्, यो म कस्तो अचम्म लागिरहेको छ भन्दा नेकपा एमाले दोस्रो दल, उसले सरकारको नेतृत्व गरिरहेको छ र प्रधानमन्त्री लगायत मन्त्रीहरू, अब केही मन्त्रीहरू, अब सबै मन्त्रीको त मलाई नाम पनि थाहा छैन, केही मन्त्रीहरू चाहिँ हामीले राम्रो काम गरिरहेछौँ भनेर चाहिँ तपाईँको चाहिँ गाना बजानासहित झ्याली पिटिरहनु भएको छ। हेर्नुहोस्, अब ठुलो दलको नेता शेरबहादुर देउवा समेत सरकारबाट म सन्तुष्ट छु, सरकारले एकदम रफ्तारमा काम गरेको छ भन्नुभएको छ। अब काम के गर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैन। अब केही दिनमा मन्त्रीमण्डल फेरि चाहिँ तपाईँको चाहिँ पुनर्गठन हुँदैछ भन्ने सुनिएको छ, मन्त्री हेरफेरको कुरा आएको छ होइन। त्यो चाहिँ राम्रो काम होला, उहाँहरूले गर्ने यही हो। एउटा कार्यकालमा 10 चोटि 12 चोटि 15 चोटि मन्त्रीमण्डल चाहिँ पुनर्गठन गर्ने, हेरफेर गर्ने, सबैलाई जागिर खुवाउने क्या। 3-3 महिना 6-6 महिना, अब चुनाव आइसक्यो, पैसा त उठाउनु पर्यो। हेर्नुहोस्, अब चाहिँ मन्त्रीहरूकै चाहिँ करोड करोडको काण्डको कुरा आइसक्यो, आफ्नै पार्टीको सांसदहरूले लेख्न थालिसके होइन।
हजुर
हो, त्यस कारणले गर्दाखेरि यो बाहेक अर्को सरकारले गरे केही राम्रो काम छ भने एउटा भन्दै हुन्छ, त्यो कहीँबाट पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यही चाहिँ बिचमा अब उहाँहरू जुन हिसाबले चाहिँ तपाईँको चाहिँ हामी ठिक छौँ, हामीले राम्रो गरिरहेछौँ भनेर कुदिरहनु भएको छ भने त त्यो मूल्याङ्कन त जनताले गरिरहेछ नि।
हजुर
अहिले मैले सरकारको यो 4 महिनाको बिचमा सरकारले कति नम्बर पायो भन्यो भने नम्बर दिने ठाउँ छैन। हेर्नुहोस्, सोच्न पर्ने हुन्छ, घोत्लेर सोचेर अन्तिममा 0 भनेर चाहिँ तपाईँको चाहिँ छोड्न पर्ने हुन्छ। हेर्नुहोस्, पूर्णाङ्क त 100 नै हो, तर नम्बर चाहिँ 0 आयो है भन्न पर्ने स्थिति छ। भनिसके पछाडि हामीले यो बिचमा गफ र चाहिँ तपाईँको चाहिँ ठुला ठुला सपना बाहेक अरू के देख्यौँ? सपना ठिक छ, देख्नुपर्छ, तर पुरा हुने सपना हुन पर्यो नि, पुरा गर्ने लाइनमा त हुन पर्यो नि।
हजुर
हामी योभन्दा अघिल्लो कार्यकालबाट आजित छौँ क्या। घर घरमा ग्यास प्याट्ट आएन, पुसको पहिलो साता रेलको टिकट कुस्माबाट त्यो पनि भएन।
हजुर,
हेर्नुहोस्, पानी जहाजको कुरा आयो, रेलको त्यत्रो कार्यालय खुल्या छ, 4 अरब घाटा लागिसक्यो रे, कर्मचारी भर्ती गरेका छ।
पानी जहाज चढ्ने कुरा पनि आयो।
हेर्नुहोस्, पानी जहाजको अफिस छ, कर्मचारी भर्ती गरेका छ, दिनभरि तास खेलेर बसेको छ कर्मचारी। हेर्नुहोस्, अस्ति त्यो तास खेलेर अवस्थामा रेड ह्यान्ड पक्रियो। भनिसके पछाडि अनि सरकारले के गर्यो भने हामीले के भन्ने त अहिले? हेर्नुहोस्, न जनताको उद्धार गर्न सकेको छ, न जनतालाई राहत दिन सकेको छ। अनि सरकार गरेको छ के भन्दा उसले क्याबिनेट फुल बनाएको छ, कालो सूचीमा परेको ठेकदारलाई राज्यमन्त्री बनाएको छ। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ सबलाई चाहिँ झन्डा हालेर चाहिँ सरर हिँड्नको निम्ति चिल्लो
प्रदेशका मन्त्रीहरू मानव तस्करीमा मुछिएका छन्,
गाडीको व्यवस्था गरेको छ। अर्को कुरो भनेको चाहिँ रवि लामिछाने केटोलाई जबलेस थियो होइन, मैले चाहिँ जबको व्यवस्था गरिदिएँ भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ, तपाईँको आफ्नै पार्टीको कार्यकर्तालाई चाहिँ जब दिनु न, हामीलाई पनि चाहिएन। जबै नपाएर होइन त मान्छे बेचेको। जब पाएको भए तपाईँको पार्टीको कार्यकर्ताले जब पाएको भए आफ्नै कार्यकर्ताले आफ्नै कार्यकर्तालाई 13-13 लाखमा बेच्छ। अनि तपाईँले ठुलो चाहिँ तपाईँको चाहिँ प्रवचन दिन मिल्छ? आफ्नो मन्त्री सांसदलाई जब दिनुहोस् क्या, जब नपाएर बिचरो उहाँ जापान पुग्यो। हेर्नुहोस्,
13 लाख रुपियाँ लिएर।
अनि सामाजिक सञ्जालमा ट्रोल भएको छ अहिले, जापान टोकियो, मैले त जापान लान लागेको थिएँ, एयरपोर्टले रोकिदियो भनेर गीत बनाएको छ अहिले। हेर्नुहोस्, यस्तो ट्रोल बनेको छ। अनि तपाईँ प्रवचन दिँदै हिँड्नुहुन्छ, मैले फलानुलाई चाहिँ जबलेस थियो जागिर दिएँ, कतिजनालाई जागिर दिनुभयो तपाईँले? उहाँको छिमेकीको हिजो म एउटा अन्तर्वार्ता हेर्दै थिएँ, उहाँकै प्रतिद्वन्द्वी भनौँ न, अझ निकटतम प्रतिद्वन्द्वीको चाहिँ तपाईँको चाहिँ त्यही क्षेत्रबाट चाहिँ उठ्नुभएको।
हजुर
तपाईँको निर्वाचन क्षेत्रमा त त्यत्रो भ्युटार बनेको छ, त्यहाँ के हुँदैछ? तपाईँ पनि केपी शर्मा ओलीको चाहिँ प्रतिद्वन्द्वी हो, तपाईँ चुनाव उठ्नु भएको थियो भनेर एउटा अन्तर्वार्ता चाहिँ मैले सुन्दै थिएँ हिजो। अहिले त्यहाँ माकुराले जालो लगाएको छ अरे, परेवा कागहरूले गुण लगाएको छ। अब केही समय पछाडि त्यो अब रङ पनि खुलिँदै जान्छ होइन, त्यस पछाडि त्यो एउटा चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको एउटा संरचना हुन्छ अनि बिस्तारै त्यो चाहिँ तपाईँको चाहिँ विलय भएर जान्छ, सिद्धिन्छ। हेर्नुहोस्, एउटा टुक्रा एउटा टुक्रा कस मान्छेले चाहिँ गाउँले चाहिँ तपाईँको लान थाल्छन्। अब यहाँ तिनकुनेमा चाहिँ मोदी आउँदाखेरि राखेको दुबो त चोर्यो यहाँ, हेर्नुहोस् होइन। अब त्यो त बाँकी राख्ला त, त्यही स्थानले एक एकवटा टुक्रा टुक्रा बोकेर जान्छन् सिसाहरू, त्यसपछि संरचना ध्वस्त हुन्छ। अब बाबुराम भट्टराईको म हिजो एउटा भाषण सुन्दै थिएँ, अझै दमकमा 15 अरबको बुद्धको मूर्ति भन्ने आइरहेछ। दमकमा 15 अरबको बुद्धको मूर्ति बनाउँदैछ भनेर बाबुराम भट्टराईको भाषण मैले हिजो सुन्दै थिएँ सामाजिक सञ्जालमा।
बाबुराम भट्टराईले त अब प्रचण्ड ज्यूलाई पनि इङ्गित गर्दै अस्ति सामाजिक सञ्जालमा लेख्नु भएको छ, अब उहाँका विषयहरू आइरहेका छन्। उहाँले के भन्नुभएको छ भने म धेरै वर्ष झुकेँ, 35 वर्ष झुकेँ, अब आत्मसमीक्षा गर्दै नझुक्किने प्रण गर्दछु भनेर उहाँले प्रचण्डलाई इङ्गित गर्दै भन्नुभएको छ।
होइन, उहाँको त अब चाहिँ तपाईँको त्यो रिटायर लाइफ हो, उहाँ किन चाहिँ तपाईँ फेरि होइन कहिले छोरी अगाडि सारेर कहिले श्रीमती अगाडि सारेर होइन किन राजनीतिमा चाहिँ होमिन खोज्दै हुनुहुन्छ? एउटा भएको सांसद पनि हिँडिसक्यो, हेर्नुहोस् हो, अनि छोडिदिनु भएको थियो त्यति बेला पनि उहाँले कति स्वार्थको राजनीति गर्नुभएको छ छोरीको चाहिँ इस्टाब्लिसको निमित्त होइन।
गोर्खामा फेरि उहाँले प्रचण्डलाई जिताउनको लागि आफ्नो निर्वाचन क्षेत्र छोडिदिनु भयो।
ठिक छ, नयाँ हो, नयाँ पुस्ता हो, भिजन छ होइन, चाहिँ तपाईँको चाहिँ पिएचडी गर्नुभएको छ छोरीले पनि होइन। हामी सँगसँगै चाहिँ तपाईँको ट्युबमा सँगसँगै पढ्यौँ हामी 64-65को ब्याज हो त्यति बेलाको पनि, हामीले नै भोट हालेर जिताएको मानुषीलाई, सचिव हुनुहुन्थ्यो उहाँ, हेर्नुहोस् हिमाल शर्मा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको त्यो दर्दनाक कहानी सुन्ने हो क्या भाषणमा। हेर्नुहोस्, हामी चाहिँ एउटै चाहिँ तपाईँको क्लासमेट हो, हेर्नुहोस् दर्दनाक कहानी सुन्यो, कहानी सुनिसके पछाडि यसपल्ट एकपटकलाई दिउँ भन्ने भयो सबैलाई। फेरि त्यहाँ के हुँदो रहेछ भन्दा ट्युबमा चुनावको बेलामा, अब यसपालि अहिले त हुन्छ हुँदैन, त्यति बेला त्यो वाती विद्यार्थी भर्ना गर्ने, हेर्नुहोस् कति वर्ष भन्ने नि थाहा छैन, हेर्नुहोस् 40, 42, 45 होइन, आएको बात छैन भने पैसा तिर्न नपर्ने भर्ना वातवाती गर्ने। अब त्यही मेसोमा परेको म पनि हेर्नुहोस् वातवातीमा परेको, हेर्नुहोस् दुई दुई ठाउँमा भर्ना थियो मेरो, हेर्नुहोस् यता मिनभवनमा नेपाल कमर्स क्याम्पसमा, उता चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयमा, हेर्नुहोस् है। तैपनि यहाँ भोट नहालेर उहाँ गएर भोट हाल्यो, किन भन्दा एकपटक ठुलो सङ्घर्ष गरेर आउनुभएको, हेर्दा पनि खिरिलो पातलो चाहिँ तपाईँको चाहिँ लुखुरो होइन, त्यो हिमाल शर्माको त्यो दर्दनाक कहानी, त्यो करेन्ट लगाएको कुराहरू, आर्मीको यातनाका कुराहरू सुन्दाखेरि त्यो ती आँसु खस्ने भने यो चाहिँ यो के पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि मान्छेहरू जस्तो त्यसरी रुन्थ्यौँ हामी। हेर्नुहोस् हिमाल शर्मा यिनीहरूको चाहिँ भाषण सुन्दाखेरि त्यतिखेर त्यो यातनाको कुराले हेर्नुहोस् है। अब त्यसरी चाहिँ उहाँहरूलाई जिताएको ठिक छ, हाम्रै पुस्ता हो, युवा पुस्ता हो, उहाँहरूले गर्नुहोला। तर मेरो बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि बुवाले नै भनेको ठाउँमा म हुनुपर्छ भन्ने होइन क्या। उहाँले त्यो बुवाको लिगेसी तोडेर राजसभातिरबाट पनि चुनाव लड्न सक्नुहुन्थ्यो अथवा नयाँ शक्ति आफैले सिर्जना गर्न सक्नुहुन्थ्यो क्या। अब हिजोको कुरा कर्कट चाहिँ यो युगमा चाहिँ तपाईँको चाहिँ असफल भइसकेको नेतालाई फेरि चाहिँ तपाईँको आदर्श मानेर अनि त्यही हात समाएर चाहिँ अगाडि बढ्ने हो त, अब त त्यो समय छैन नि। त्यस कारणले गर्दाखेरि अब उहाँले जुन हिसाबले यो राजनीति गरिरहनु भएको छ त्यो पनि ठिक भएन एउटा। अर्को कुरो उहाँले बोलेका कुराहरूमा पनि जनताले चाहिँ विश्वास गर्न छोडेका छन्।
त्यो त माओवादी अध्यक्ष प्रचण्ड फेरि म मेची महाकाली अभियान चलाउँछु कार्यकारी राष्ट्रपतिको लागि भन्नुभएको छ, फेरि बाबुराम भट्टराई त्यसो भन्नुहुन्छ।
होइन, प्रचण्डले त त्यो गर्दा राम्रो पनि हुन्छ
यो माओवादीको किताबाट गएकाहरूको यस्ता यस्ता विषयहरू किन आइरहेका छन् भन्ने कुरा।
होइन, प्रचण्डले चाहिँ त्यो गर्दा राम्रो पनि हुन्छ। किन राम्रो हुन्छ भन्दा उनले माहौल सिर्जना गरिदिन्छन्, नयाँ पुस्ताको चाहिँ बालेन शाह टाइपको मानिसहरू कार्यकारी भएर आउँछन्, त्यो राम्रै हुन्छ। मेची महाकाली गर्नु उनले चाहिँ हेर्नुहोस्, कमसेकम बालेन शाहले चाहिँ यो कार्यकारीको सन्दर्भमा मेची महाकाली जानु नपरोस्, उनले एउटा माहौल सिर्जना गरिदिउन्, जनताले बालेन शाह रोज्छ, हेर्नुहोस् ठिकै पनि हुन्छ त्यो चाहिँ।
हजुर
अनि उनले भनिरहेछन् यो लोकतन्त्रको चाहिँ फुलहरू हुन्, फुलै फक्रेर आउँछ, त्यो चाहिँ राम्रो हुन्छ। तर अब माओवादी एमाले काङ्ग्रेस भनेर हिजो लिगेसी थियो भनेर चाहिँ अब दोस्रो तेस्रो पुस्ता चाहिँ दास बन्छ भन्ने मलाई लाग्दैन।
हजुर। अब जाउँ कुलमान घिसिङको विषयमा। कुलमान घिसिङले यत्रो सरकारले पहिला हटाउने प्रपञ्च गर्यो, अहिले लालाको प्रतिवेदन भन्दै उहाँमाथि उद्योगीहरूको लाइन काट्नेलाई जोड्ने निर्णय गरेको छ। तर कुलमान घिसिङले 15 दिनभित्र महसुल नतिरे म लाइन फेरि काटिदिन्छु, म विचलित हुन्न, म अडिग हुन्छु, मैले स्पष्टीकरण पनि बुझाउन्न भनेर उहाँले आफ्नो अडान लिनुभएको छ।
धेरै विश्लेषकहरूले डाक्टर सुरेन्द्र केसी, डाक्टर सुन्दरमणि दीक्षितले म आफै सडकमा आउँछु भनेर आज मसँग बिहान भन्नुभएको छ। उहाँले यदि कुलमान घिसिङलाई यो सरकारले हटाउने खेल गर्यो भने म सडकको नेतृत्व गर्छु भने आज लिन्छु भनेर डाक्टर सुन्दरमणि दीक्षितले नै भन्नुभयो। कुलमान घिसिङको विषयमा यहाँले के भन्नुहुन्छ?
कुलमान घिसिङको सन्दर्भमा हामीले आज मात्र होइन, पहिलो पटक केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा पनि उहाँले आफ्नो पार्टीको मान्छे हितेन्द्रदेव शाक्य राख्न खोज्दा कुलमान घिसिङलाई हटाउँदाखेरि हामी सडकमा गएको, प्रहरीको लाठी खाएको, रातको 9 बजे 9:30 बजे नै आन्दोलन गरेको हामीले। हेर्नुहोस्, र अझै पनि त्यो इनर्जी हामीमा छँदैछ। हेर्नुहोस्, हामी काम गर्नेको काम हेर्ने हो, हामी जात धर्म भाषा समुदाय के पनि हेर्दैनौँ, हामीलाई काम चाहिएको छ। हेर्नुहोस्, महोत्तरीको शाहको छोरो ल्याएर काठमाडौँमा नेवारी बस्तीमा आएर काठमाडौँको मुहार फेर्ने काम गर्यो भने हामीले चाहिँ तराईको मान्छे भनेर चाहिँ एमाले जस्तो, एमालेका नेताहरूले जस्तो हामी कोडिङ गर्छौँ र हामी त्यो गर्दैनौँ। अनि एउटा तमाङको छोरो एउटा संस्था प्राधिकरणमा आएर त्यसलाई उकास्ने काम गर्छौँ भने त्यहाँ हामी कुनै पनि चाहिँ जात धर्म यी सबै कुरा हेर्दैनौँ, हामी व्यक्ति हेर्छौँ। र आजसम्म देखेकोमा पनि के छ भन्दा सन्दुक रोहित हेर्नुहोस् जनजाति नै, महावीर पुन हेर्नुहोस् जनजाति नै, हर्क साम्पाङ हेर्नुहोस् जनजाति नै, यता बालेन शाह हेर्नुहोस् मधेसीको छोरो हेर्नुहोस्, रवि लामिछाने हेर्नुहोस् एकजना नयाँ पुस्तामा चाहिँ बाहुन समुदायको आएछन्, गोपी हमाल अर्को बाहुन समुदायका आएछन्। होइन भने यो अगाडिको पुस्तामा त एकजना पनि हेर्नुहोस् यो बाहुन क्षेत्रीय समुदायबाट एउटा पनि काम लाग्ने मान्छे देखिएको छैन। भनिसके पछाडि अब सुरुवात भएको छ भने अनि हामीले कमान्ड गर्न पर्दैन। जस्तो सुकै परिस्थिति आए पनि छातीमा गोली खान तयार हुने हो, आन्दोलनको कमान्ड गर्ने नै हो कुलमान घिसिङको सन्दर्भमा र नयाँ पुस्ताको सन्दर्भमा, बालेन शाहको सन्दर्भमा पनि, रवि लामिछानेको सन्दर्भमा त गरि नै रहेको छौँ। नयाँ पुस्तालाई चाहिँ तपाईँको काँधै हाल्ने हो, 84सम्म हेर्ने नै हो क्या एकपटकलाई 84सम्म हेर्नुहोस्। र यिनको 84 गरे पछाडि बल्ल नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गरिसकेपछि बल्ल विश्राम लिने हो, नत्र भने विश्राम पनि लिने होइन, जस्तो सुकै परिस्थिति आओस्।
हजुर, भनेपछि तपाईँ पनि सडकमा आउनुहुन्छ कुलमान घिसिङलाई
कमान्डै गर्ने हो नि, कस्तो सडकमा आउनुहुन्छ भन्नुहुन्छ तपाईँ? गोली खान तयार हुने हो नि, लाठी गोली फोहोरा, पानीको फोहोरा, अश्रु ग्यास जे पर्छ त्यो बेहोर्न तयार हुने हो, कमान्डै गर्ने हो, सडकमै आउने हो।
कमान्डै गरेर? हजुर, भनेपछि रवि लामिछाने नयाँ शक्तिलाई परास्त गर्ने, कुलमान घिसिङ राम्रो मान्छे काम गरेकोलाई परास्त गर्ने, भोलि बालेन शाहलाई परास्त गर्ने, यस्तो अवस्था चाहिँ देखिएको छैन प्रश्न।
हो, त्यही भएर मैले भनेको,
नयाँ शक्ति एक हुनुपर्छ भन्ने कारण के हो तपाईँ?
मैले जहिले पनि हरेक अन्तर्वार्तामा तपाईँले बरु नाक खुम्चने बेला भइसक्यो होला कति यो शब्द मात्रै दोहोऱ्याएको भनेर, तर मैले भन्न छोडेको छैन। यो बुढी मोरी भन्ने होइन, काल पल्किएको छ नयाँ साथी हो, यो तपाईँहरू सबैलाई यो काल आउँछ, यिनीहरूले त्यही छ यिनीहरूको ग्रान्ड डिजाइन
कुलमान पनि त्यही भुमरीमा परे।
हो। काङ्ग्रेस रवि लामिछानेलाई प्रहार गर्ने, एमाले बालेन शाहलाई प्रहार गर्ने, यही देखिया छैन अहिले, नाङ्गो आँखाले देखिया छैन, प्रष्ट छैन। अनि नयाँ शक्तिलाई केले रोक्यो क्या अहिले, केले रोक्यो? उहाँहरू एक हुन सक्नुहुन्न। यो चाहिँ बडो चित्त दुख्दो कुरा हुन्छ। हेर्नुहोस्, बोल्छौँ बोल्छौँ यस्तो चाहिँ तपाईँको चाहिँ घाँटीको नसा छिन्ने गरी बोल्छौँ, तर नयाँहरू एक हुन नसक्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ चिन्ता पनि हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नयाँहरू मिल्नुपर्छ
कुलमानको पक्षमा पनि नयाँहरू एक हुनु पर्यो, रविको पक्षमा पनि एक हुनु पर्यो, बालेनको लागि पनि एक हुनु पर्यो।
सबै। त्यो मात्रै होइन, पहिला तपाईँहरू सबै एक हुनु पर्यो। त्यो भयो भने हामी चाहिँ गुटगुट गरेर सबैको निमित्त मात्रै चाहिँ तपाईँको त्यो जाने त्यो हुँदैन क्या। हेर्नुहोस्, बरु एकै ढिक्का आउनुहोस्, एकैचोटि हामी जान्छौँ, घराप्पै बल पनि पुग्छ। हेर्नुहोस्, घरि एउटालाई घरि अर्कोलाई घरि अर्कोलाई हुँदाखेरि शक्ति पनि सानो सानो हुन्छ। अहिले हेर्नुहोस् त, यी पाँचैजना एक ठाउँमा आइदिने हो भने यो सत्ता, यो सरकार, यो व्यवस्था कति दिन टिक्छ भन्नुहोस् त? कति घन्टा, के को दिन टिक्छ? यो घन्टामा जान्छ, झर्छ। त्यस कारणले गर्दाखेरि अहिले देखिया छ त, जिन्दाबाद मुर्दाबादको नारा सुरु भएन, भएको छ कि भएको छैन?
हो बात
जनताले सुरु गरेन, देशभित्र मात्र होइन देश बाहिर पनि सुरु गर्न लागेन। भनिसके पछाडि अनि तपाईँहरू पाँचवटा शक्ति एक नहुनुको कारण के त? तपाईँहरू फेरि आफू आफू जुधेर पुरानो नै चाहिँ मिलेर खाओस् भन्ने मनसाय हो कि भने एकपटक फेरि सोच्नुहोस्, एक कदम फर्किँदा के फरक पर्दैन। राष्ट्रिय एजेन्डा बनाउनुहोस्, एक सूत्रीय एजेन्डा बनाउनुहोस्, नयाँ शक्तिहरू मिल्नुहोस्। पुरानो दिन हप्ता महिना होइन, घन्टामा यो सत्ता उथल पुथल हुन्छ।
हस् सेढाईज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।